राजनीतिमा राजनीतिक दलहरूको विचार फरक फरक हुन्छ, पोलिटिकल पार्टीहरूको विचारमा मतभेद हुन्छ, त्यो म मान्छु। आइडियोलोजी फरक फरक हुन्छ, टीका टिप्पणी हुन्छ, त्यो पनि म मान्छु। राजनीतिक द्वन्द्व हुन्छ, त्यो पनि म मान्छु। तर राजनीतिको आडमा कसैको आस्था, कसैको विश्वास, कसैको भरोसालाई खिल्ली उडाउनु यो चाहिँ एकदमै भएन। कसैको ईश्वरलाई खिल्ली उडाउनु यो चाहिँ भएन। कसैको धर्मलाई अपमान गर्नु कतिको उचित हो त? त्यही पनि त्यस्तो गरिमामय पदमा बसेर कसैको धर्मलाई अपमान गर्नु, ईश्वरको अपमान गर्नु, कसैको आस्था विश्वासलाई कुल्चिनु, त्यो कुल्चिँदाखेरि अलिकति पनि शरम लागेन? गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको PRO, public relation officer SP Sharma, यो मान्छेको वास्तविकमा काम चाहिँ के हो त? अर्काको धर्मलाई खिल्ली उडाउनु, अर्काको आस्थालाई कुल्चिनु हो कि के हो त वास्तवमा काम? पब्लिकलाई जहाँ साह्रो परेको छ, जहाँ समस्या छ, त्यो जनताको समक्ष पुगेर, जनताको अगाडि पुगेर त्यसको रिपोर्ट बनाएर, डिपार्टमेन्टमा त्यसको रिपोर्ट दिएर, उसको चिफलाई रिपोर्ट गरेर पब्लिकको समस्या समाधान गर्नुपर्ने होइन पिआरओले त। आज चिया बगानको समस्या छ, छोटा फागुको समस्या छ, लङभ्यूको समस्या छ, अन्य चिया बगानहरूको समस्या छ। पब्लिकलाई कहाँसम्म हेरेसमेन्ट पुगिरहेछ, पब्लिकको समक्ष जानुपर्ने होइन, कहाँ के समस्या छ त्यसको रिपोर्ट बनाएर उसको चिफलाई, डिपार्टमेन्टलाई दिएर कस्तो प्रकारले समाधान हुनुपर्छ, कस्तो प्रकारले समाधान गर्न सक्छौँ, अब त्यो भन्नुपर्ने होइन। आजको दिनमा जीटीए क्षेत्रमा डेभलपमेन्ट भन्दा धेर त भ्रष्टाचार छ, बाटोघाटोमा भ्रष्टाचार छ, पानी, सरकारी सुविधा, स्वास्थ्य, शिक्षा कुनै पनि ठिक छैन, सबै भ्रष्टै भ्रष्ट, भ्रष्टाचारै भ्रष्टाचार छ। यो समाधान कसरी गर्नुपर्ने, कुन हिसाबले गर्नुपर्ने, यो ग्राउन्डको पब्लिकको रिपोर्ट के छ त, ग्राउन्डमा के सम्झिँदैछ हामीलाई, कस्तो हिसाबले काम गर्नुपर्ने, त्यो माथि विचार विमर्श गर्नुपर्ने होइन, उसको चिफलाई भन्नुपर्ने होइन। यस्तो स्थितिमा काम नगरेर चाहिँ कुन चाहिँ अधिकारले चाहिँ ईश्वरको, कसैको आस्थाको कसरी खिल्ली उडाएको, के आधारमा खिल्ली उडाएको? तर मलाई चाहिँ एउटा शङ्का छ, किन यो मान्छेले यस्तो काम गर्यो भनेर। आजको दिनमा ऊ एउटा पब्लिक रिलेसन अफिसर, जीटीए को कर्मचारी, कसको इसारामा चाहिँ यो एसपी शर्माले चाहिँ कसैको आस्था र भरोसामाथि चोट पुर्याउने काम गर्यो? एउटा कर्मचारी हो, कसैको आदेश बिना त गरेन होला। कुनै व्यक्तिको आदेश थियो या जीटीए को आदेश थियो, कसको आदेश थियो? यस्तो ठुलो कदम त त्यसै त नगर्नु पर्ने। मलाई शङ्का लागेको कुरा कि इसाईहरू, यो समुदाय विश्वासीहरू चाहिँ एकदमै अर्काको, यो अर्काले जे गरे पनि छिटो क्षमा गर्छन्, पापीले होइन पापलाई घृणा गर्छन्, अनि बाइबलको शिक्षा अनुसार हिँड्छन्, अनि केही पनि गर्दैन यिनीहरू, यिनीहरू त सोझो छ, सिधा छ, केही पनि गर्दैन भनेर यस्तो अपमान गरेको हो कि ईश्वरको खिल्ली उडाएको हो कि त्यो समुदायको खिल्ली उडाएको हो कि किन चाहिँ यो मान्छेले यस्तो गरेको? आजको दिनमा अन्य समुदायलाई गरेको भए, अन्य धर्मलाई गरेको भए, अन्य ईश्वरलाई गरेको भए त्यो मान्छेको जुङ्गा कता, मान्छे कता, चेयर कता हुन्थ्यो। तर इसाईहरू चाहिँ एकदमै एकदमै सोझो छन्, उहाँहरूले चाहिँ क्षमा गर्छन् भनेर टाउकोमा टेकेको हो कि के हो? तर यो जुनै पनि धर्मलाई कसैले पनि धर्म, जाति, वर्ग विशेष, जात पात, ईश्वर कसैलाई पनि यस्तो प्रकारको टीका टिप्पणी गर्न मिल्दैन अनि यसरी अपमान गर्न मिल्दैन। यसको चाहिँ एकदमै घोर निन्दा गर्छु। आजको दिनमा त्यही पार्टी जुन पार्टीमा उहाँ हुनुहुन्छ त्यो पार्टी अटोनोमस बडी जीटीए, त्यो जीटीएले, त्यो पार्टीले चाहिँ कुन प्रकारको डिसिजन लिन्छ त्यो चाहिँ हेर्नु छ। अब त्यहीँबाट बुझिन्छ कि कसको आदेशमा गरिएको हो भनेर।